मेरो नाम पञ्चमाया तामाङ हो। मेरो घर इटहरी 3 सुनसरी। मेरो नानीको नाम नवाङ तामाङ हो। अनि मेरो नानीको चाहिँ सानैदेखि चाहिँ एलर्जीको, जन्मिँदैदेखि एलर्जी थियो, छालाको समस्या थियो। अनि मेरो नानीलाई जन्मेको 1 महिनादेखि मैले एन्टिबायोटिक सुरु गर्नु पर्यो। अनि लगातार मैले 1.5 वर्षसम्म एन्टिबायोटिक मेरो नानीलाई खुवाइराखेको थिएँ। अनि त्यो एन्टिबायोटिकको कारण चाहिँ मेरो नानीको चाहिँ हड्डी लुलो भएको थियो, अनि मसलहरू चाहिँ फ्यातुलो भएको थियो, अनि दिमाग बोधो भएको थियो। अनि एलर्जीको कारण चाहिँ उसको शरीरमा चाहिँ धेरै खतहरू भएको थियो। अनि त्यो कुराहरू हुँदा हुँदै म एकदम चिन्तित भएको थिएँ। अनि एलर्जीको क्रममा चाहिँ मैले धरान, इटहरी, तरहरा, विराटनगर सबै ठाउँमा जाँदा पनि कुनै ठाउँमा चाहिँ मैले मेरो नानीको एलर्जीको सावधान अनि त्यसको उपचार चाहिँ नभएको कारण चाहिँ एकदमै चिन्तित थिएँ। अनि पछि मैले आइपल्सको विषयमा थाहा पाएँ। अनि आइपल्सको बारेमा चाहिँ मलाई देवीथान चोकमा मेरो अङ्कल आन्टी बस्नुहुन्छ, उहाँले आइपल्सको विषयमा मलाई भन्नुभयो। अनि त्यो आइपल्स मैले मेरो नानीलाई खुवाएँ। अनि खुवाइसके पछाडि चाहिँ मेरो नानीको जति पनि त्यो एन्टिबायोटिकको कारण मेरो नानीको शरीरमा साइड इफेक्ट भएको थियो, हड्डी लुलो भएको थियो, त्यो पनि एकदमै अहिले चाहिँ दह्रो छ। अनि त्यो मसलहरू एकदमै पहिलेको तुलनामा चाहिँ एकदमै टाइट छ। अनि उसको दिमाग एकदमै अहिले चलाख चङ्खो छ। अनि त्यसपछि जुन प्रकारको एलर्जी थियो त्यो सबै अहिले हराएर गएको छ। अनि जुन त्यो एलर्जीको कारण घाउ खटेराहरूको त्यो दाग थियो, त्यो दागहरू पनि अहिले एकदमै हराएर गएको छ। त्यो अहिले कुनै उयो छैन। अनि त्यसकारण अनि मलाई चाहिँ एकदमै मेरो नानीको लागि चाहिँ आइपल्स एकदमै राम्रो लाग्यो। अनि अहिले चाहिँ हामी परिवार, म पनि खाँदैछु अनि परिवार सबैलाई म खुवाउँदैछु अनि अरूलाई पनि खाने सल्लाह दिन्छु। यसकारण हजुरहरूले पनि आइपल्स खानुहोस्। धन्यवाद।
आमा, तपाईँको नाम के हो?
आसनमाया राई। नमस्ते आसनमाया राई।
अनि तपाईँलाई आइपल्स खाइकन कस्तो भएको छ?
राम्रो भएको छ। अब सबै कुरो मेरो हात खुट्टा बाङ्गिने पनि हटायो, त्यो सास फेर्न नहुने, सास रोक्ने, खोकी गर्ने सबै हो मेरो रोक्यो। अब सबै आइपल्सले जाति भएको छु म, ठिकै छ अचेल।
कहिलेदेखि तपाईँ दम रोगी?
25 वर्ष उमेर उहिलेदेखिको। अब मेरो मर्ने काल आयो, अब त जाति पनि भयो, काल पनि आयो।
कति भयो खान थाल्नुभएको आइपल्स?
अब भयो होला कति वर्ष, 1.5 वर्ष जति भयो होला। तर अब सबै हटायो, मेरो रोगहरू सबै हटायो। सबै मेरो हात खुट्टा बाङ्गिने सबै रिँगटा चल्ने सबै मेरो त साँच्चै जहाँ गएँ त्यो सबै हालिदिने, जिम्मी नै हालिदिने, तिनीहरू सबै हटायो, सबै जाति भयो आइपल्सले नै। खाँदा।
ल हुन्छ आमा, धन्यवाद।
म डाक्टर शशि सापकोटा, म पेसामा आँखाको डाक्टर हुँ। मेरो प्राइभेट आफ्नो निजी क्लिनिकहरू छ। यो क्लिनिक मेरो इटहरी र इनर्वामा छ र विगत लामो समयदेखि म यो पेसामा छु र मलाई यो लामो समयमा यो पेसामा हुँदाहुँदै मलाई सुगर भन्ने रोग देखियो र त्यसपछि प्रेसर पनि देखियो र अङ्ग्रेजी दबाईहरूको सेवन मैले गरिराखेकै थिएँ। गर्दा गर्दै पनि यो दबाईहरूले चाहिँ त्यति राम्रो काम नगरेकोले गर्दाखेरि मेरो सम्पर्कमा चाहिँ यो भिभा आइपल्स भन्ने आयो। त्यसपछि मैले यसलाई सेवन गर्न थालेँ, प्रयोग गर्न थालेँ। यो प्रयोग गर्न थालेपछि मलाई तुरुन्तै 5-7 दिनमा यसको प्रत्यक्ष फाइदा के देखियो भने सुगरले जुन मलाई थकान महसुस हुन्थ्यो, एउटा एकदम गलेको महसुस हुन्थ्यो, त्यो चाहिने यो औषधि प्रयोग गरेको 5-7 दिनमै मलाई यसको फाइदा देखा पर्न थाल्यो। प्लस यसले चाहिने जुन म अङ्ग्रेजी दबाई खान्थेँ त्यो दबाईले पनि त्यति राम्ररी काम गरिराखेको थिएन। यो खान थालेपछि त्यो दबाईले चाहिँ एकदमै राम्ररी काम गर्न थाल्यो र मेरो जिउमा चाहिने इनर्जीको लेभल चाहिने बढाइदियो। त्यसपछि चाहिने सानोतिनो बिमारी जस्तै मलाई एसिडिटी पनि हुन्थ्यो, त्यसको म दबाई खान्थेँ, त्यो दबाईहरू पनि बिस्तारै बिस्तारै कम हुन थाल्यो। अनि सालमा मलाई 5-6 पल्ट रुघाखोकीहरू लाग्थ्यो, घाँटी खसखस हुने, घाँटी दुख्ने, यो समस्याहरू पनि गयो। तर मलाई प्रत्यक्ष रूपमा काम गरेको यसले सुगर र प्रेसरमा चाहिँ राम्रो काम गरेकोले यो विगत लामो यो 4-5 महिनादेखि यसलाई म प्रयोग गरिरहेको छु। यसले गर्दाखेरि भविष्यमा यो अङ्ग्रेजी दबाई पनि मेरो छुट्छ कि भन्ने म विश्वास गर्दछु र thank you Indus Viva. यसले चाहिँ नै मेरो सुगर र प्रेसरमा यति राम्रो काम गरेर मलाई यति राम्रो रिजल्ट दिएको छ, जसले अरू मलाई अब काम गर्ने उत्साह चाहिँ बढाएको छ।
मेरो नाम लक्ष्मी कठेत हो। धुलाबारी 11 नम्बर बाँसबारी मेरो घर हो। म बिमारी पीडित जस्तो भएकै थिएँ, हातखुट्टा दुख्थ्यो, ओछ्यानबाट बिहान सुतेर उठ्दाखेरि घुँडा दुख्थ्यो, मौका हेरेर मात्रै हात टेकेर उठ्नु पर्थ्यो। मैले यो दबाई प्रयोग गर्न थालेँ, अन्त मैले 5वटा खाइसकेँ अहिले। 5वटा खाएपछि मेरो त्यो ढाड दुख्ने, घुँडा दुख्ने, अब अथवा चक्कर लाग्ने, जुरुक्क उठ्ने सबै मलाई राम्रो भएको छ यो दबाईले। यो दबाईले साह्रै राम्रो भएको छ। अब अरूले पनि यो दबाई यो प्रयोग गर्नुहोस्, बाँच्नुहोस् खुसियालीले। अब यो केही नदुखोस् हजुरहरूको पनि, हजुरहरूले पनि फेरि प्रयोग गर्नुहोस्। म त यो अब बाँचुन्जेली र चाल पाउन्जेली खानेछु यो दबाई त म त खाइरहन्छु। 5वटा चाहिँ मैले खाइसकेँ। 5वटा खाएपछि मलाई त हिँड्न ओर्न, यसो डुल्न ओर्न, अब हातमेले काम गर्न ओर्न म थालेकी छु। मलाई चाहिँ अहिले शीतल सन्चो, खान रुच्ने, ठाडो शिर भयो मेरो, मलाई साह्रै राम्रो भएको छ। म वर्ष मेरो 81 वर्षकी भएँ, म 95 साले हो, 81 लागेँ अहिले म।
नमस्कार, म वेदनिधि खनाल, घर मेरो कपन काठमाडौँ। प्रोफेसनले म कलेजको लेक्चरर हुँ। र मलाई चाहिँ के म डायबेटिक पेसेन्ट पनि हुँ। अब एलोपेथिक मेडिसिन पनि खाइरहेको थिएँ, तर अब औषधि खाँदा खाँदै पनि अरू धेरै किसिमको कम्प्लिकेसनहरू चाहिँ मैले फिल गर्न थालेँ। जस्तो कि डाइजेस्टिभ सिस्टम पनि त्यति राम्रो नहुने, हिँड्दाखेरि एकदमै विक फिल हुने। र अब by the grace of God भनौँ, भगवान्को कृपाले मैले आइपल्सको विषयमा थाहा पाएँ। र आइपल्सको विषयमा थाहा पाइसकेपछि बडा मुस्किलले फर्स्ट टाइम एक बोतल आइपल्स चाहिँ मेरो हात पर्यो र त्यसलाई मैले नियमित सेवन गर्न थालिसकेपछि मेरो डाइजेस्टिभ सिस्टम चाहिँ एकदमै राम्रो भएको मैले महसुस गरेँ। त्यस्तै गरी जुन विकनेस थियो त्यो विकनेस पनि एकदमै कम भएर आयो। अहिले एकदमै स्ट्रङ फिल हुन थालेको थियो। बिचबिचमा आइपल्स खाँदै गर्दाखेरि मैले त्यो फिल गरेँ। र त्यसको साथसाथै सुगर पनि मेरो एकदमै म्याक्सिमम् बढेको थियो। हुन त म अब एलोपेथिक मेडिसिन त कन्टिन्यू नै लिइरहेको छु, तर बिचमा चाहिँ अलिकति सुगर लेभल पनि म्याक्सिमम् बढेको थियो। र एक बोतल आइपल्स खाइसकेपछि अब मेडिसिन त मैले कन्टिन्यू नै गरेँ र सुगर पनि एकदमै नर्मल रेन्जमा आयो। मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आइपल्स एउटा अमृत समान छ।
नमस्कार, म डम्बरबहादुर बुढाथोकी, विराटनगर। मेरो सामनेमा अहिले राजन कुमार छाराङजी हुनुहुन्छ। उहाँले आइपल्स प्रयोग गरिसकेपछि आफ्नो जीवनमा आएको सुधार र यसले के के गर्यो भन्ने विषयमा आफ्नो कुरा राख्न गइरहनु भएको छ।
यो आइपल्स लिइसकेपछि मलाई धेरै कुराहरू फाइदा भएको छ। एउटा तपाईँलाई सबभन्दा ठुलो कुरो मेरो यो के अरे भोकल कर्ड चाहिँ जहिले पनि भाँसिरहन्थ्यो। त्यो भोकल कर्ड प्रत्येक अब म एउटा टिचिङ प्रोफेसनमा भएकोले गर्दाखेरि जहिले भाँसिरहने भएकोले गर्दाखेरि आइपल्स लिइसकेपछि चाहिँ मलाई यो भोकल कर्ड अहिले क्लियर छ र अहिले जुन म बोलिरहेको छु मलाई त्यो समस्या छैन। सँगसँगै मलाई सबैभन्दा राम्रो अर्को बेनिफिट गरेको चाहिँ आजभन्दा 15-16 वर्ष अगाडिको मलाई एउटा फिस्टुला भन्ने रोग थियो। त्यो फिस्टुला भन्ने रोग चाहिँ यो आइपल्स लिइसकेपछि त्यसले मलाई सबैभन्दा ठुलो कुरो बेनिफिट गरेको छ, जुन चाहिँ अहिले एउटा कुनै पनि मलाई त्यसमा इफेक्ट छैन, राम्रो असर पनि गरेको छैन। र अर्को सँगसँगै फिस्टुला सँगसँगै मलाई एउटा पाइल्स भन्ने रोग थियो। त्यो पाइल्स पनि अहिले जुन मासु पलाएको थियो मासु पनि हराएर गइसकेको छ। सुरुमा चाहिँ मैले यो आइपल्स लिँदाखेरि चाहिँ तपाईँलाई मेरो एकजना साथी भट्टविद्ध चौधरी सरले मलाई दिनुभएको थियो। त्यो दिइसकेपछि तपाईँलाई त्यसको चाहिँ एउटा भोकल कर्डको लागि मलाई दिनुभएको, तर मेरो पछाडि चाहिँ यस्तो यो पछाडिहरू चाहिँ 3-4वटा मेरो त्यहाँ एउटा सिस्ट जस्तो थियो। त्यो सिस्ट चाहिँ तपाईँलाई बिस्तारै आएर यहाँ निधारहरूमा आइसकेको थियो, अनुहारमा आइसकेको थियो। र स्किन डक्टरकोमा जाने भन्ने मेरो घर परिवारले पनि सल्लाह दिँदा दिँदै यो आइपल्स चाहिँ मेरो स्वरको लागि भनेर खाएको थिएँ। खाँदाखेरि चाहिँ तपाईँलाई यो सिस्ट चाहिँ बिस्तारै हराउँदै गयो र अहिले त तपाईँलाई अब अनुहारमा पनि छैन, कहीँ पनि छैन। तर त्योभन्दा पनि बेनिफिट चाहिँ मलाई त्यो फिस्टुला र जुन पाइल्सलाई मैले उ गरेको छ, सबैभन्दा मलाई फाइदा नै त्यही छ। र यो आइपल्स मेरो लागि एउटा वरदान साबित भएको छ।
भनेपछि अहिले एकदमै राम्रो फिस्टुलामा पनि र हजुरको त्यो ट्युमर जुन गाँठा पलाएको थियो त्यसमा पनि राम्रो भएर गएको छ।
एकदम 100% त्यसमा एकदम फिस्टुला त पुरै क्लियर छ, मलाई अहिले कहीँ पनि मलाई प्रब्लम छैन।
अनि यो फिस्टुला चाहिँ पुरै क्लियर भयो।
र जो फिस्टुला हुने रोगहरू छ उहाँहरूलाई चाहिँ मलाई लाग्छ यो अति नै उत्तम छ।
मेरो नाम रमा ढकाल हो। म यहीँ तिनकुने बस्छु। म सुगर पेसेन्ट हुँ लामो समयदेखि। अब अहिले बिचमा आएर चाहिँ पाखीहरूको प्रब्लम हुँदाखेरि चाहिँ मैले इन्सुलिनसम्म लिनु पर्यो। अब अहिले पनि इन्सुलिन चाहिँ लिन्छु, तर यो आइपल्स भिभा यो मेरो पाँचौँ बोतल हो। यो प्रयोग गर्न थालेपछि सुगरको मात्रा घटेर चाहिँ अहिले इन्सुलिन पनि घटेको छ। अब अहिले लेटेस्ट मेरो रिपोर्ट मैले लिइसकेको छैन। आँखाको प्रब्लम थियो, मैले चस्मा लाउन छोडेँ 3 महिनाले। त्यसपछि अहिले आएर चाहिँ बिर्सिने पनि अलिक प्रब्लम थियो, अहिले त्यसमा पनि रिकभर भएको छ। अब मलाई हल्का पाइल्स जस्तो पनि हुन्थ्यो, चिलाउँथ्यो, त्यो पनि छैन, त्यो चाहिँ हट्यो नै। मेरो स्किन चिलाउँथ्यो, स्किन सोइलिङ हुन्थ्यो, यी सब प्रब्लमहरूलाई चाहिँ यसले धेरै सपोर्ट गरेको छ मलाई। अब म चाहिँ पुरानो सुगर रोगी हुँ। मलाई सिम्टम देखाएको 17 वर्ष अगाडिबाट, मैले औषधि खाएको हो 10 वर्ष भयो, इन्सुलिन लिएको 2 वर्ष भयो। यसमा चाहिँ रिकभर भएको छ। तपाईँहरू पनि खानुहोस्, खाएर प्रत्यक्ष प्रयोग गरेपछि मात्रै यसको रिजल्ट के भन्ने थाहा पाइन्छ।
आज हामीसँग डाक्टर बालकर नवीन बास्तोला, डाक्टर नवीन बास्तोला हाम्रो साथमा हुनुहुन्छ। म एउटा सोसियल वर्कर, एकजना टिबी भएको आमा हुनुहुन्थ्यो मेरो छिमेकी, उहाँले चाहिँ टिबीको के दबाई खाइराख्नु भएको, अनि आमा यस्तो यस्तो खानुभयो भने हुन्थ्यो कि, मैले त्यस्तो भन्दाखेरिमा हुन्छ नि त नानी भनेर उहाँले चाहिँ लिनुभयो। आमाले अहिले टिबीको जो उ थियो दबाई नखानुहोस् तपाईँले, अब चाहिँ तपाईँको खतम भएको रहेछ कि। अब त्यसमा चाहिँ कहिले कहिले कफहरूमा चाहिँ के भन्छ त खुनहरू देखियो भने त्यसमा चाहिँ तपाईँ एन्टिबायोटिक चलाउनुपर्छ भन्ने कुराहरू चाहिँ डक्टरले सजेस्ट गर्नुभएको रहेछ। तर चाहिँ अहिले चाहिँ त्यो पनि नखानुहोस्, तपाईँले एकदम ठिक हुनुभएको छ भनेर चाहिँ डक्टरले त्यसो भने अस्ति मलाई चाहिँ यति राम्रोसँग उहाँले एकदम धन्यवाद दिनुभयो र एउटा अझै मलाई ल्याउ नानु भनेर मागेर पनि लानु भएको छ। अनि उहाँको फेस हेर्दाखेरि यति फ्रेस फुल के, यति त्यो झोलिएको अनुहार त्यो पनि यति राम्रो भएको, त्यो कारणले म गर्दाखेरि म एकदम खुसी नै छु। जस्ट मेरो फ्यामिलीमा पनि मेरो जेठानी अहिले मेरो साथमै आउनु भएको छ, उहाँले लिनुभएको छ। उहाँको थाइरोइड थियो, अहिले डक्टरले चाहिँ उहाँलाई चाहिँ थाइरोइडको दबाई नखानुहोस्, तपाईँले एकदम ठिक हुनुभएको छ भनेर उहाँले छोड्नु भएको छ अहिले थाइरोइडको।
समस्या त अब धेरै किसिमको थियो। मेरो खुट्टा दुख्ने होइन, दम बढ्ने, खोकी लाग्ने, कमजोरी।
हजुर।
अनि अहिले अब यो सेवन गर्न थालिकन ठिकै छ, राम्रै हुँदैछ। अलिक दम बढ्न ओर्न पनि अलिक कम भइरहेछ र अलिक बसेर उठ्नु पनि हुँदैन थियो, त्यो उठ्ने पनि अलिक उठिँदैछ आफै यसो हात टेकेर भए पनि।
हजुर।
र यताउति हिँड्ने ओर्ने पनि यसो अलिअलि समस्या थियो हो। त्यसका लागि पनि अब अहिले अलि बाहिरभित्र गरिँदैछ राम्रैसँगले र अलिक तागत पनि दिन्छ जस्तो लागेर अहिले अब खाइराखेकै छ।
हजुर। हजुर।
मलाई चाहिँ अब मेरा लागि चाहिँ राम्रै भइरहेछ। अब मैले अहिले 3 सकेर 4 खाँदैछु भनौँ न,
हजुर, कति बोतल खाइसक्नुभयो? ए, तिनवटा सकेर चारवटा सुरु गर्नुभएको छ।
4टा सुरु भयो 4टामा। र अब खाइँदैछ, अब कति खाइन्छ, अब खाने चाहिँ अब ठेगान चाहिँ छैन।
हजुर। कति खाने विचार गर्नुभएको छ?
भइसके अब पुग्यो भने खाइरहनु पर्छ होला जस्तो लाग्दैछ मलाई। छोड्नभन्दा नछोड्नैपट्टि लागेको जस्तो छ क्या मन चाहिँ।
हजुर। हजुर।
त्यसो हुँदा मलाई चाहिँ फाइदै गरेको छ र अरू खानेहरूलाई पनि कतिपयले अब राम्रै भएको छ भनेरै मैले पनि खान थालेको।
नमस्ते, हमर नाम दिलीप कुमार यादव, घर सर्लाही जिला। हम ल्याब टेक्निसियन पढ़ले छी, एक तरीकाके मेडिकल पर्सन भी छी। जब हमरा ई इंडस विवाहके ई नेचुरल आइपल्सके बारेमे हमरा थाहा भेलक, तकरा बाद हमर एगो दीपिन्दर भैया जोन कि रौतहट जिलामे एने घर है, वहाँके मतलब भाभीके ब्रेस्टके कैंसर रहलै, जोन कि बहुते परेशान रहलै, चारो बगल घुमलै, लेकिन बादमे आके हमरा थाहा चललै तऽ हम ई आइपल्सके बारेमे एने भैया भाभीके सलाह देली, जोन कि बहुते अच्छा रिजल्ट कलकै। अभी पूर्ण रूप से डॉक्टरके रिपोर्ट अनुसार, लैबके रिपोर्ट अनुसार सब चीज अभी पूरा नॉर्मल है, बढ़िया है। ओहीके बारेमे हमसब कनि छलफल करे अयली है, अभी केना की है कहके। हम पूछै छी ल तऽ भैया, केना है अभी भाभीके हाल खबर?
हाल खबर तो बहुत बढ़िया हो। तोरा से पुछलियो कि दवाई आई पल्स के बारे में केना है, तो तू कहला खैबा तो ठीक हो जतै, खियबो ओकरा तो तोरा विश्वास हम खियैली तब जब जाई भरतपुर ब्लड चेक कराबे तो बहुत पॉजिटिव आए, बहुत बढ़िया आवे एकदम सब, माने जितना रिपोर्ट आवे जितना सब बढ़िया आवे, एकदम नॉर्मल, एकदम जे चाहे रहे के चाही जे। आ अभी तक ले फिलहाल में भी बहुत बढ़िया है।
तऽ पहिले मतलब भाभी के कंडीशन केना रहलै आइपल्स खाए से पहिले? जब जाइत रहा भरतपुर चेक कराबे तऽ ओइसन कंडीशन की रहे पहिले?
हाँ, ओसे पहिले आई पल्स न खैले रही ताले हम चेक कराबे जाइ नु, माने हेमोग्लोबिन डब्लू माने कितना ओमे चेक है, उ सब चेक में कुछ न कुछ कम आवे।
कनि ओने बता दियौ।
आ जब से खियावे लागली सब रिपोर्ट बहुत बढ़िया आवे लागल। एक लेल हमरा बहुत विश्वास भेल कि दवाई बहुत बढ़िया है। आ बहुत विश्वास भेल। आप दू चार आदमी के और हम भी देले बारी, वो भी आदमी सब कह रहल है कि बहुत अच्छा दवाई है, आ बढ़िया काम करे।
भाभी के समस्या की रहलै या केना ठीक भेलै, ओ कनि बता दियौ।
ओ पहिले तऽ समस्या बतलै, माने हमरा एमे तनिका हल्का गिल्टी खानी बतलै, तऽ हम डॉक्टर लग ले गेली तऽ ओ कहलै कि ऑपरेशन करे के, ऑपरेशन करवा लेली तऽ ओ जाके ओ ब्रेस्ट कैंसर साबित कऽ देली 0.5 एने लेखन कह के। तब तू हमरा कहला ई दवाइके विषयमे, तऽ ओ दवाइ खियैली तऽ बहुत बढ़िआँ बुझलै। आ ओहिसँ पहिले बहुत दिक्कत बुझाइ कि एने ओने है हाबी जाबी चेको कराई तऽ कम आवे। आ ओ दवाइ खाबे लागली जैसे रिपोर्ट सिपोर्ट सब बहुत बढ़िआँ आवे, पहिले से बहुत बढ़िआँ है।
तब भाभी अहाँके केना बुझाइया, ई सब पीली तऽ अहाँके फायदा बुझाइला कि केना, अभी के की कंडीशन है?
पहिले तऽ हमरा बहुत दिक्कत बुझाए, पहिले भूख न लागे, बहुत दिक्कत बुझाए, हाथ गोड़ टटाए, ब्लड के कम बुझाए। आ अब दवाई खैला से बहुत ठीक बुझाए।
नमस्ते, म सीता राई। पेसाले चाहिँ म एउटा नर्स हो। म आज यहाँहरूसँग स्वास्थ्य तथा पोषक तत्त्व सम्बन्धी केही कुरा गर्नेछु। यहाँ देखिरहनु भएको छ सेल, नेपालीमा यसलाई कोष भनिन्छ। यसको बारेमा हामी सबैले कहीँ न कहीँ कतै न कतै पढेको छौँ, सुनेको छौँ, बुझेको छौँ। यो हाम्रो शरीरको सबैभन्दा सानो एकाइ, नाङ्गो आँखाले हेर्दा देखिँदैन, माइक्रोस्कोपले हेर्दाखेरि यस्तो देखिन्छ। शरीरमा अर्बौं खर्बौं सङ्ख्यामा हुने सेल हेल्दी भयो भने टिस्यु हेल्दी हुने गर्दछ, टिस्यु हेल्दी भयो भने अर्ग्यान हेल्दी हुने गर्दछ, अर्ग्यान हेल्दी भयो भने सिस्टम, सिस्टम हेल्दी भयो भने पुरै ह्युमन बडी हेल्दी हुने गर्दछ। अर्थात् यति ठुलो शरीरको जग चाहिँ यो कोष हो। यो कोष हाम्रो शरीरको हरेक भागमा छ, ब्रेनमा छ, आँखामा छ, ब्लडमा छ, बोनमा छ, नर्भमा छ, मसलमा छ, हरेक भागमा सेल नै सेल रहेको छ। शरीर बलियो हुनका लागि blood cell, bone cell, brain cell, skin cell, nerve सेलहरू चाहिँ एकदमै राम्रो र स्वस्थ हुनुपर्दछ, अनि मात्र हाम्रो शरीर स्वस्थ हुने गर्दछ। सेल हेल्दी भयो भने अटोमेटिकली हाम्रो जीवन हेल्दी हुने गर्दछ। हेल्दी सेल्स माइक्रोस्कोपले हेर्दाखेरि यस्तो क्लियर देखिन्छ। अनहेल्दी सेल्स अर्थात् रोग लागिसकेको मानिसको शरीरको सेल जुन चाहिँ घाउ भए जस्तो देखिरहेको छ। उहाँ हुनुहुन्छ हिपोक्रेट्स, फादर अफ मेडिसिन, दबाई पत्ता लगाउने पहिलो व्यक्ति। उहाँ भन्नुहुन्छ हेल्दी सेल्स त्यतिखेर हुन्छ जतिखेर हाम्रो खाना चाहिँ दबाई जस्तो हुन्छ र दबाई चाहिँ हाम्रो खाना जस्तो हुन्छ। तर अहिले हाम्रो खाना पनि दबाई जस्तो छैन र दबाई पनि हाम्रो खाना जस्तो छैन। किन त भन्दाखेरि खानेकुरामा पनि यसरी धेरै प्रकारको विषादीहरूको प्रयोग गरिएको हुन्छ, जुन प्रयोग गर्दाखेरि पनि यति धेरै सुरक्षा अपनाउनु पर्दछ। टाउको सेलहरू बिग्रिन्छ कि भनेर टोपी लगाएको छ, आँखाको रेटिना सेलहरू बिग्रिन्छ कि भनेर चस्मा लगाएको छ, श्वासनलीको सेलहरू बिग्रिन्छ कि भनेर मास्क लगाएको छ। त्यस्तै हातहरूको स्किनहरूमा लागेर चाहिँ एलर्जीहरू हुन्छ कि घाउ खटिराहरू हुन्छ कि भनेर, सुनिन्छ कि पोल्छ कि भनेर चाहिँ ग्लोभ्सहरू लगाइएको छ। प्रयोग गर्दा त यति धेरै सुरक्षा अपनाउनु पर्छ भने यसरी प्रयोग गरिएको चिज खाँदा हामीलाई असर गर्दैन होला त? पक्कै पनि धेरै असर गर्दछ। वर्ल्ड हेल्थ अर्गनाइजेसनको एस्टिमेट अनुसार विश्वमा 30 लाखभन्दा बढी मानिसहरू विषादीकै कारण मर्ने गर्दछन्। त्यसमध्ये पनि 2,20,000 भन्दा बढी मानिसहरू विकासोन्मुख देशहरूमा मर्ने गर्दछ र विकासोन्मुख देशमध्ये नेपाल पनि एउटा पर्दछ। त्यस्ता धेरै स्रोतहरू छन् जहाँबाट हाम्रो शरीरमा टक्सिक प्रवेश गर्छ, अर्थात् विष नै प्रवेश गरिराखेको हुन्छ। हावाको माध्यमबाट ठुल्ठुलो कल कारखानाबाट निस्केको धुलो धुवाहरू भयो, गाडी घोडाबाट निस्केको धुलो धुवाहरू भयो, सँगसँगै हामी चुरोट पनि खाइराखेको हुन्छौँ। जसले चुरोट खान्छ उसलाई 40% असर छ भने जो चुरोट खाने मान्छेको छेउमा बस्छ उसलाई 60% असर गरिरहेको हुन्छ। त्यस्तै हामी मच्छर धुपहरू बालिराखेको हुन्छौँ। मच्छर धुप पनि एक प्रकारको पेस्टिसाइड हो, विषादी हो। मच्छर सँगसँगै हाम्रो हजारौँ सेलहरू पनि त्यसले मारिरहेको हुन्छ। यसरी चाहिँ हावाको माध्यमबाट पनि हामी धेरै विषहरू लिने गरिरहेको हुन्छौँ। पानी पनि शुद्ध नेचुरल पानी, मूलको पानी हामी खान पाइरहेको हुँदैनौँ।
त्यो पनि हामी प्रोसेस गरेको खाइराखेको हुन्छौँ। बोतलको पानी भयो, जारको पानी भयो, सँगसँगै ट्याङ्कीको पानी जसले खान्छौँ त्यहाँ पनि क्लोरिन मिक्स गरिएको हुन्छ ब्याक्टेरिया प्रोटोजोआहरू मार्नका लागि। त्यो ब्याक्टेरिया प्रोटोजोआहरू सँगसँगै हाम्रो सेल पनि अटोमेटिकली मरिरहेको हुन्छ र पानीको मुहानलाई पनि डम्पिङ साइटहरू बनाइराखेको हुन्छ। जथाभावी फोहोर मैला विसर्जन गर्नाले, प्लास्टिकहरू विसर्जन गर्नाले पनि पानी चाहिँ अशुद्ध भइरहेको हुन्छ, विषादीयुक्त भइरहेको हुन्छ र त्यो मार्फत पनि हामी धेरै विषहरू खाइरहेका हुन्छौँ। कस्मेटिक सामानमा पनि कति धेरै केमिकल्सहरू हुन्छ, त्यो हामी सबैलाई थाहा छ। तथापि हामी प्रयोग गर्ने गर्छौँ राम्री देखिनका लागि, सुन्दर देखिनका लागि। एउटा लेडिजले आफ्नो जीवनकालभरि 3 देखि 5 केजी लिपस्टिक खाइन्छ भनेर अन्वेषणले देखाएको छ, जसको कारण चाहिँ पाठेघरको समस्या ल्याउने, हाड जोड्ने सम्बन्धी समस्या ल्याउने, ढाडहरू दुख्ने समस्याहरू ल्याउने गरिरहेको छ। रै पनि हामी सुन्दर बनिनका लागि जानी जाने पनि यस्ता कुराहरू हामीले धेरै प्रयोग गरिरहेका हुन्छौँ। फ्रुट्स एन्ड भेजिटेबल्स मार्फत पनि हामी धेरै विषादीहरू खाइरहेका छौँ। धेरै ठुलो आकारको बनाउनका लागि अक्सिटोसिन जस्तो इन्जेक्सनको प्रयोग गर्ने, राम्रो कलर बनाउनका लागि कप्पर सल्फेट जस्तो केमिकलको प्रयोग गर्ने, एकदमै चाँडो पकाउनका लागि जस्तो केराहरू चाँडो पकाउनु भयो, आँपहरू चाँडो पकाउनु भयो, टमाटरहरू चाँडो पकाउनु भयो, क्याल्सियम कार्बाइड जस्ता केमिकलहरूको प्रयोग गर्ने गर्दछन्, जसको मार्फत हामी धेरै विषादीहरू खाइरहेका हुन्छौँ। माछा मासुको कुरा गर्ने हो भने एउटा लोकल भाले उत्पादन हुनका लागि 6 देखि 8 महिना लाग्छ, तर यो 35 दिनमा तयार गरिन्छ। विभिन्न हर्मोनहरू इन्जेक्सन मार्फत दिइन्छ मासुको मात्राहरू बढाउनका लागि। सँगसँगै एन्टिबायोटिक त यसलाई दिनु नै पर्छ। एन्टिबायोटिक नदिई यो बाँच्दै बाँच्दैन। यसको चारो छुट्टै बनाइएको हुन्छ युरिया मिक्स गरेर। र 35 दिनमा यसको शरीरले के एब्जर्ब गर्छ, के सोच्छ, जस्ताको तस्तै यसको शरीरमा भएको जति पनि विषादीहरू छ हामी मासु मार्फत खाने गर्दछौँ। र माछालाई पनि धेरै समयसम्म टिकाएर राख्नका लागि फर्मालिनहरू जस्तो केमिकलहरूको प्रयोग गर्ने गरिन्छ, जसको मार्फत हामी माछा मासु सँगसँगै धेरै विषादीहरू खाइरहेका हुन्छौँ। अनि ड्रगको कुरा गर्ने हो भने हामी सबैलाई थाहा छ यसको कति धेरै साइड इफेक्ट हुने गर्दछ। एनाल्जेसिक ड्रगकै कुरा गर्ने हो भने, अर्थात् दुखाइ कम गर्ने औषधिको कुरा गर्ने हो भने पनि हामी सामान्य दुखाइ पनि सहन नसकेर औषधि खाइहाल्ने गर्दछौँ। त्यो औषधिले एकछिन शरीरको दुखाइ त कम गर्छ, शरीरलाई एकछिन रिल्याक्स त दिन्छ, तर त्यसले भित्रको अङ्गहरूलाई साइलेन्ट किलरको रूपमा, मन्द विषको रूपमा खाइरहेको हुन्छ, जस्तो मुटुलाई र कलेजोलाई, मृगौलाहरूलाई असर गरिरहेको हुन्छ। त्यस्तै ब्लड प्रेसरको औषधिको कुरा गर्ने हो भने जब हामी ब्लड प्रेसरको औषधि खान सुरु गर्छौँ, खाँदा खाँदा 10-12 वर्ष पछाडि त्यही औषधिको साइड इफेक्टको कारण हामीलाई सुगर भन्ने रोग लाग्ने गर्दछ। अनि डाक्टरले सुगरको औषधि थपिदिनुहुन्छ। सुगर र ब्लड प्रेसरको औषधि दुईटा खान सुरु गर्छौँ। त्यस पछाडि 10-12 वर्ष पछाडि त्यही औषधिको साइड इफेक्टको कारण चाहिँ हामीलाई मृगौलालाई असर गरिसकेको हुन्छ, हाम्रो कलेजोलाई असर पुर्याइसकेको हुन्छ, हाम्रो मुटुलाई असर गरिसकेको हुन्छ। यसरी चाहिँ औषधिको माध्यमबाट पनि हामी धेरै विषहरू खाइराखेका हुन्छौँ। अर्को इलेक्ट्रोनिक मिडियामा जस्तो ल्यापटप भयो, टेलिफोन भयो, मोबाइलहरू भयो, वाइफाईहरू भयो, फ्यानहरू भयो, यो सबै चिज पनि हामीलाई नभई हुँदैन। तर यहाँबाट पनि हामी रेडिएसन प्राप्त गर्छौँ। रेडिएसनले हाम्रो डिएनए सेल नष्ट गर्छ र डिएनए सेल नष्ट हुनु भनेको हामीलाई क्यान्सर लाग्नु हो। यसरी चाहिँ आज हाम्रो शरीर चारैतिरबाट एकदमै डेन्जर जोनमा छ, खतराको घेराभित्र छ। तर वैज्ञानिकहरूले यो सबैबाट बच्ने उपाय पनि निकालेको छ। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु चाहिँ उत्तम उपाय हो। तर हामी जबसम्म रोग लाग्दैन तबसम्म यो शरीरको बारेमा सोच्दैनौँ। हामीले के गल्ती गरिरहेका छौँ, जुन खानुपर्ने चिज छ त्यो चाहिँ हामी कम खाइरहेका छौँ, जस्तो भिटामिन भयो, ट्रेस इलिमेन्ट्सहरू भयो, मिनरल्स, कार्बोहाइड्रेट्स, फाइबर्स, अनसेचुरेटेड फ्याट्सहरू, प्रोटिनहरू, एमिनो एसिड्स, इन्जाइम्स, हर्ब्स, वाटरहरू प्रशस्त मात्रामा खानुपर्ने, तर त्यो चाहिँ कम खाइरहेका छौँ। जुन नखानुपर्ने चिज छ त्यो चाहिँ एक्सेस भइरहेको छ, बढी भइरहेको छ, जस्तो रिफाइन्ड प्रोडक्टहरू भयो, रिफाइन्ड तेलमा तारेको भुराएको चिजहरू भयो, माछा मासुहरू भयो, यो चिजहरू एकदमै बढी खाइरहेका छौँ। माछा मासु खाए पनि बिहान खानु भन्छ, तर हामी बेलुका टन्न खान्छौँ र सुत्छौँ, जसले गर्दा मुटुको रोगहरू, दीर्घ रोगहरू अत्यन्तै लागिरहेको छ। भेजिटेबल्स, फ्रुटहरू एकदमै कम खान्छौँ, त्यो खाइहाल्यौँ भने पनि विषादीयुक्त खान्छौँ, जसको कारण 98% रोगहरू हामीलाई हाम्रै कारणले लाग्ने गर्दछ। बाँकी 2% रोग मात्र अन्य कारणले हामीलाई लागिरहेको हुन्छ।
पहिले पहिलेका मान्छेहरूले जति पनि चिजहरू खान्थे त्यसले औषधिको काम गर्थ्यो। हिपोक्रेट्सले भनेको जस्तो our food should be our medicine and our medicine should be our food भने जस्तै नेचुरल चिजहरू खाने गर्थे, अर्ग्यानिक चिजहरू खाने गर्थे, घरमा उत्पादित चिजहरू खाने गर्थे। रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु चाहिँ उत्तम उपाय हो। तर हामी त्यसो गरिरहेको हुँदैनौँ। जबसम्म रोग लाग्दैन तबसम्म हामी शरीरको बारेमा सोच्दा पनि सोच्दैनौँ। आज तपाईँले स्वास्थ्यमा लगानी गर्नु भएन भने तपाईँले भोलि रोगको लागि धेरै खर्च गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा लगानी गर्नाले तपाईँलाई नाफा दिन्छ। स्वस्थ शरीर भयो भने स्वस्थ ब्रेन हुन्छ, ऊर्जाशील काम हुन्छ र उत्पादनमूलक काम हुन्छ। परिवारमा सबैजना स्वस्थ भयो भने खुसियाली नै खुसियाली पनि हुन्छ। तर परिवारमध्ये कसैलाई दीर्घ रोग लाग्यो भने अस्पतालमा यसरी धेरै खर्च हुने गर्दछ। सँगसँगै शरीरलाई पनि कष्ट हुन्छ, आफन्तलाई पनि दुःख हुन्छ। यसरी हेर्दा यो चाहिँ एक प्रकारको नोक्सान हो। यो नोक्सानबाट बच्नका लागि शरीरको पनि सर्भिसिङको आवश्यकता पर्दछ भन्छ। जसरी गाडीको सर्भिसिङ हरेक 3 महिनामा एक पटक अनिवार्य गर्दछौँ, त्यसरी नै हाम्रो शरीरको पनि अनिवार्य सर्भिसिङ गराउनु पर्दछ भन्छ। जसरी गाडीमा इन्जिनले काम गरेको हुन्छ, त्यो इन्जिनको काम शरीरमा मुटुले गरेको हुन्छ। गाडीमा कार्बोरेटरले जुन काम गर्छ त्यो कार्बोरेटरको काम हाम्रो शरीरमा कलेजोले गरेको हुन्छ। गाडीमा एयर फिल्टरले गरेको काम हाम्रो शरीरमा फोक्सोले गरेको हुन्छ। गाडीमा ओइल फिल्टरले गरेको काम हाम्रो शरीरमा मृगौलाले गरेको हुन्छ। गाडीमा एक्जस्ट पाइपले गरेको काम हाम्रो शरीरमा आन्द्राले गरेको हुन्छ। गाडीको इन्जिन त बिग्रियो भने हामी नयाँ किन्न सक्छौँ, पैसा भएमा नयाँ गाडी किन्न सक्छौँ, नयाँ इन्जिन किन्न सक्छौँ। तर हाम्रो शरीरको इन्जिन बिग्रियो भने अर्बौँ खर्बौँमा पनि नयाँ किनेर फिट गर्न सक्दैनौँ। त्यसैले गर्दा यो गाडी र बडीमा कुन चाहिँ महत्त्व होला त? गाडी या बडी? पक्कै पनि बडी नै महत्त्व हो जस्तो लाग्दछ। त्यसैले यो बडीलाई लामो समयसम्म टिकाएर राख्नका लागि, अर्थात् शरीरलाई लामो समयसम्म टिकाएर राख्नका लागि, शरीरभित्रको अङ्गहरूलाई बेला बेलामा सर्भिसिङ गर्नका लागि, दीर्घ रोगहरू नलागोस् भन्नका लागि हाम्रो शरीरको पनि सर्भिसिङ गराउनु पर्दछ। त्यो सर्भिसिङ केले गर्ने त भन्दाखेरि हामीसँग एउटा आइपल्स भन्ने सेलुलर न्युट्रिसन छ, अर्थात् कोषीय पोषक तत्त्व भन्छ, जुन चाहिँ 15वटा फलफुलको सम्मिश्रणबाट बनेको छ र त्यसमा एउटा रिजोभेट्रल भन्ने तत्त्व छ जुन मुटुको लागि अत्यन्तै फाइदाजनक छ र 26वटा हेल्थ बेनिफिट दिने गर्दछ। 15वटा फलफुलमध्ये एउटा यस्तो फल छ जसको नाम असाई बेरी हो। सुपर फ्रुट, फलहरूको राजा भनेर चिनिन्छ। Available in Amazon rain forest of Brazil. ब्राजिलको Amazon rain फरेस्टमा मात्र पाइन्छ, जहाँ चाहिँ 12 महिना पानी पर्ने गर्दछ। यो एक प्रकारको जङ्गली फल हो। Number 1 supporter of immune system, रोग प्रतिरोधात्मक क्षमता बढाउनमा नम्बर 1 छ। रोग प्रतिरोधात्मक क्षमता राम्रो भएमा हामीलाई झासेझुसे रोग लाग्दैन, लागिहालेमा पनि आफै जाति भएर जान्छ। Number 1 antioxidant in the world, वर्ल्डकै number 1 एन्टिअक्सिडेन्टको रूपमा मानिन्छ। एन्टिअक्सिडेन्ट भन्नाले विभिन्न कारणले शरीरमा फ्री रेडिकल्सहरू उत्पन्न हुन्छ, जस्तो पोषक तत्त्वको अभावको कारण, प्रदूषणको कारण, विभिन्न ब्याक्टेरिया भाइरसको कारण र विभिन्न रोगहरूको कारण चाहिँ शरीरमा फ्री रेडिकल्सहरू उत्पन्न हुन्छ। फ्री रेडिकल्सहरूको कारण अक्सिडेटिभ स्ट्रेस हुने गर्दछ। त्यो अक्सिडेटिभ स्ट्रेस भएपछि हामीलाई रोग लागेको अनुभव हुन्छ। तर यो फलको जुस निरन्तर रूपमा खाएमा त्यो अक्सिडेटिभ स्ट्रेस नै हुन दिँदैन। त्यसैले यसलाई वर्ल्डकै नम्बर 1 एन्टिअक्सिडेन्टको रूपमा पनि लिइन्छ। एन्टी क्यान्सर, यो फलको जुस निरन्तर रूपमा खाएमा आगामी दिनमा क्यान्सर पनि हुन दिँदैन। क्यान्सरको 4वटा स्टेज हुन्छ, first, second, third, fourth. First stage cancer छ भने त्यसलाई पनि रिकभर हुन अर्थात् जाति हुन मद्दत गर्दछ। ORAC score, oxygen radical absorbance capacity भन्छ। अक्सिजनलाई हाम्रो शरीरले सोसेर लिने क्षमता, त्यो चाहिँ खरबुजामा पनि हुने गर्दछ, तर खरबुजामा भन्दा 1027 गुणा बढी हुने गर्दछ असाई बेरीमा, यानि कि 1,02,700 मोलिक्युल पर 100 ग्राममा हुने गर्दछ।
नासा त सुन्नुभएको छ, वैज्ञानिकहरूको सबैभन्दा ठुलो अनुसन्धान केन्द्र जुन चाहिँ अमेरिकामा छ। एस्ट्रोनट्स स्पेसमा अध्ययन गर्न जाने साइन्टिस्टहरू, ग्रह नक्षत्रमा अध्ययन गर्न जाने वैज्ञानिकहरू, तिनीहरूलाई चाहिँ हाई इलेक्ट्रोनिक जडान गरिएको ड्रेसअपको कारण र डाइरेक्ट सन रेको कारण डिएनए सेल नष्ट भएर क्यान्सरै भएर मर्ने गर्छन्। त्यसैले तिनीहरूलाई त्यहाँ जानुभन्दा धेरै अगाडिदेखि असाइबेरी मिश्रित जुस दिने गरिन्छ र त्यहाँबाट फर्केपछि पनि कन्टिन्यू उसलाई चाहिँ यो असाइबेरीको जुस दिने गरिन्छ। त्यसैले यसलाई चाहिँ स्पेस ड्रिङ्क AS10 भनेर पनि चिनिन्छ। 60 पटक वैज्ञानिक अनुसन्धान गर्यो, 60 नै पटक सबैभन्दा बेस्ट फलको रूपमा असाइबेरी नै पायो। संसारमा त हजारौँ हजार फलफुलहरू छ, तिनीहरू सबैको वैज्ञानिकले अध्ययन गर्यो। एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 60 पटक अध्ययन गर्यो। 60 नै पटक सबैभन्दा बेस्ट फलको रूपमा असाइबेरी नै पायो। ठुल्ठुलो हलिउड बलिउडको स्टारहरूले, ठुल्ठुलो बिजनेसम्यानहरूले, ठुल्ठुलो वैज्ञानिकहरूले, ठुल्ठुलो मिनिस्टरहरूले, इभन अहिले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणले पनि जो हेल्थ कन्सियस छ, आगामी दिनमा घातक रोगहरू नलागोस् भन्नका लागि, शरीरको भित्री अङ्गहरूको सर्भिसिङ गराउनका लागि, शरीरमा स्फूर्ति प्रदान गर्नका लागि, ब्रेनमा स्फूर्ति प्रदान गर्नका लागि, स्किनहरू मेन्टेनेन्स गर्नका लागि, चाँडो बुढौलीपन नआओस् भन्नका लागि र आफ्ना साना साना बालबच्चाको चाहिँ शारीरिक र मानसिक वृद्धि विकास राम्रो होस् भन्नका लागि यो फलको जुस खाने र खुवाउने गरिन्छ। संसारको उत्कृष्ट उत्कृष्ट 15वटा फलफुलको सम्मिश्रण रहेको छ, जसमा असाई बेरीको बारेमा मैले अघि भनिसकेँ, 14% रहेको छ। ब्लुबेरी, स्ट्रबेरी, मलबेरी, ब्ल्याकबेरी यसरी चाहिँ 5वटा बेरीहरूको सम्मिश्रण रहेको छ। यो बेरीहरू महिला तथा पुरुषको प्रजनन अङ्गको लागि अत्यन्तै फाइदाजनक छ। त्यस्तै pear, pineapple, cherry, apple, banana, kiwi, Concord grape, orange, white grape, pomegranate जस्ता उत्कृष्ट उत्कृष्ट 15वटा फलफुलको सम्मिश्रण रहेको छ। नासाले के भन्छ भने एकजना व्यक्ति स्वस्थ रहनका लागि एक दिनमा 3.5 केजी फलफुल खानु पर्दछ भन्छ, त्यो पनि गार्डन फ्रेस 7वटा कलरको। तर त्यो सम्भव छैन, इनकेस खाइहालेमा पनि एकदमै महँगो पर्न जान्छ। त्यसैले त्यसको विकल्पमा वैज्ञानिकहरूले यो आइपल्स भन्ने जुसको तयार गर्यो। 3.5 केजी गार्डन फ्रेस 7वटा कलरको फलफुल खाँदा हामीलाई 5000 ओर्याक स्कोर मिल्छ भने यो आइपल्स जुस बिहान 30 ml र बेलुका 30 ml, दिनको 60 ml खाएमा 7000 ओर्याक स्कोर मिल्छ, जुन हाम्रो शरीर स्वस्थ रहनका लागि पर्याप्त छ। 26वटा हेल्थ बेनिफिट दिन्छ भनेर भनेको थिएँ। के के को लागि चाहिँ यो अत्यन्तै फाइदाजनक छ भन्दा रक्त अल्पताको लागि, मुटु रोगको लागि, मृगौला रोगको लागि, मधुमेहको लागि, दम रोगको लागि, पक्षघात प्यारालाइसिसको लागि, ब्लड प्रेसरको लागि, थाइरोइडको लागि अत्यन्तै राम्रो छ। त्यस्तै अति अम्लताको लागि राम्रो छ, पोषक तत्त्वको अभावलाई दूर गर्छ, फोक्सोमा पर्याप्त अक्सिजन प्रदान गर्छ, मतलब धेरै ऊर्जा तथा स्ट्यामिना दिने गर्दछ। बाथरोको लागि, गठियाको लागि, बढ्दो उमेरको लागि अर्थात् एन्टी एजिङको पनि काम गर्दछ। खराब कोलेस्ट्रोल कम गर्छ, शरीरलाई ह्वात्त मोटाउन पनि दिँदैन र सट्ट सुकेर जान पनि दिँदैन। कोलेस्ट्रोल ब्यालेन्स राखेपछि शरीर अटोमेटिकली ब्यालेन्स रहन्छ, शरीरको विकारलाई हटाउँछ, शरीरभित्र भएको जति पनि टक्सिनहरू छ त्यसलाई पसिना मार्फत, पिसाब मार्फत बाहिर फ्याँक्ने गर्छ र शरीरको सर्भिसिङ हुने गर्दछ। शरीरमा रोग प्रतिरोधक शक्ति बढाउँदछ। फुलेको नसाहरू भेरिकोस भेन भन्छ, खुट्टा आउँदी जुन बटारिएको फुलेको नसाहरू देखिन्छ कसै कसैको, त्यस्तो नसाहरूको लागि पनि एकदमै राम्रो छ। स्मरण शक्ति कम हुन दिँदैन, आँखाको दृष्टि कम हुन दिँदैन, बेटर सेक्सको लागि पनि राम्रो छ, HIV एड्सको लागि पनि राम्रो छ, अल्सर, तनाव, थकानको लागि एकदमै राम्रो छ, सुक्खा छालाको लागि, छालाको समस्याहरू जति पनि छ त्यसको लागि ओभरअल राम्रो छ, रक्त सञ्चालनमा सुधार गर्छ, शरीरमा कोशिकाहरू निर्माण गर्छ, क्यान्सरको कोशिकाहरू बढ्नबाट रोक्छ, बवासिर, पाइल्स, कन्स्टिपेसनहरू र पाठेघरहरूको लागि अत्यन्तै लाभदायक छ। रिकमेन्डेड डोज, खानुपर्ने डोज बिहान 30 ml, बेलुका 30 ml, दिनको 60 ml खाने। खोलिसकेको बोतललाई फ्रिजमा राख्दाखेरि राम्रो हुन्छ, खानुभन्दा अगाडि बोतललाई राम्ररी हल्लाउने। Formulated and develop by Bioactive Japan Corporation, Toshima-ku, Tokyo, Japan भन्छ। यो जुसको फर्मुला तयार गर्ने वैज्ञानिकहरू जापानको, यसको मुख्य कम्पनी पनि जापान र जापान भन्नु बित्तिकै हाई क्वालिटी छ, हाई स्टडी छ, हाई रिसर्च बेस छ र यसको शाखा कम्पनी चाहिँ इन्डियाको बेङ्गलोरमा पनि छ र त्यो बेङ्गलोरबाट चाहिँ नेपालको काठमाडौँमा आउने गर्दछ। यसको मुख्य डिलर काठमाडौँ, त्यहाँबाट अन्य ठाउँहरूमा चाहिँ डिस्ट्रिब्युट हुने गर्दछ। आयुष प्रिमियम छ 100% सेटिस्फ्याक्सन। आयुष प्रिमियम भन्नाले आयुर्वेदले पनि, योगले पनि, युनानले पनि, सिद्धले पनि र होमियोपेथीले पनि यो चाहिँ एकदमै बेस्ट भनेर सर्टिफाई गरेको सर्टिफिकेट। यो चाहिँ धेरै ब्याकग्राउन्डको मानिसहरूले चाहिँ खाइराख्नु भएको छ, लिइराख्नु भएको छ र जसले लिनुभएको छ उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। बच्चादेखि बुढाबुढी सबैले खान सक्छ, एकदमै इन्जोयका साथ लिन सक्नुहुन्छ। इन्जोयका साथ लिँदा लिँदै अटोमेटिकली स्वास्थ्यमा फाइदा पुग्ने गर्दछ।